मान्य श्री गोकुल बास्कोटा, समय 10 मिनेट।
सभामुख महोदय, संसदमा केही बहस उठेका छन् सरकारका बारेमा, विकास निर्माणका बारेमा, लोकतन्त्रका बारेमा र राजनीतिक जटिलताका बारेमा। त्यस सम्बन्धी म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यो स्पष्ट छ कि केपी ओली नेतृत्वको सरकार बन्नु अघिसम्म नेपालको राजनीतिमा मात्रै केन्द्रीकृत थियो। विकास निर्माण, जनताको सेवा, राष्ट्रिय स्वाधीनता र स्वाभिमान जस्ता विषयवस्तुहरू कहिल्यै पनि सरकारका प्राथमिकताभित्र वा राष्ट्रिय एजेन्डाभित्र पर्ने गरेका थिएनन्। आज यो विकासको एजेन्डा, त्यो पनि बहुआयामिक विकासको एजेन्डा, कुनै एउटा क्षेत्र होइन, खालि बाटो मात्रै होइन, पुल मात्रै होइन, विद्यालय मात्रै होइन, खानेपानी मात्रै होइन, एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखोल उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्? उनको विकासको एजेन्डा के हो? उनको राजनीतिको मुद्दा के हो? र जनताको बीचमा के भनेर जान चाहेको हो? यी कुरा स्पष्ट हुनुपर्दछ। एजेन्डाविहीन नेतृत्वले मुलुकका निम्ति के योगदान गर्न सक्छ? पार्टीहरू आफैले सोच्नु पर्दछ। त्यसैले विभिन्न माध्यम, सञ्चार माध्यम वा सोसल मिडियामा उठ्ने टिप्पणीका आधारमा कुनै वस्तुगत सत्य बिना यत्तिकै विरोधका लागि विरोध गरिने कुराहरूले हामी राजनीतिको सही गन्तव्यमा पुग्न सक्दैनौँ र जनतालाई आशा, भरोसा र विश्वास दिलाउन सक्दैनौँ। त्यसो भएको हुनाले तथ्यहरूतर्फ जाउँ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, विकास नगर्ने नै हो भने राजनीतिक दलको आवश्यकता किन? के सांसद हुन, के मन्त्री हुन, के प्रधानमन्त्रीको कुर्सीमा बस्न, यतिका लागि मात्रै हो? हाम्रो देशले 156 वर्ष हिंसामा, राजनीतिक अस्थिरतामा, अप्ठ्यारोमा, द्वन्द्वमा बिताएको छ। एउटा व्यक्तिको जीवनमा 100 वर्ष सर्वस्व होला र देशको जीवनमा 156 वर्ष केही पनि नहोला। तर हामी संसारसित सँगै हिँड्न चाहन्छौँ सभामुख महोदय, संसारसित सँगै हिँड्न चाहन्छौँ भने संसारले गरेका परिवर्तनहरू हेर्नका निम्ति हामी घुम्न जाने होइन होला। अरूले देशले गरेको प्रगति देखेपछि हाम्रो देशको पनि सम्भावना र चुनौतीहरूलाई महसुस गरेर परिकल्पनाहरू गर्ने होला। यतातिर ध्यान दिनुपर्छ भन्ने म ठान्छु। सुने मैले, सुनियो सदनमै, मेलम्ची आयो, के भयो? मेलम्ची आयो, रेलमार्ग बन्दैछन्, नबन्दै गरे हो। बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन। परिकल्पनाको कुरा हो, सर्वेको कुरा हो, डिजाइनको कुरा हो, भइरहेको छ। तपाईँ 30 वर्ष अगाडि सन्त नेता किसुनजीले देखेको काठमाडौँमा मेलम्चीको पानी खुवाउने कुरा गर्दा आज ती केपीले देखेको सपना वर्तमानका केपी ओलीले पुरा गर्दा किसुनजीप्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किसुनजीप्रति सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किसुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने अनि पुरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा, सरकारले कामै गरेन भन्नुहुन्छ, सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? स्कुल बाहिर रहेका विद्यार्थीलाई सोध्न को गयौँ? बारा र पर्सामा आएको टोर्नाडोमा परेर घर बनाएका जनतालाई सोध्न को गयौँ?
खर्का छाना विस्थापित भएका बस्तीहरूमा हामी को पुग्यौँ? तिनको मुखमा, तिनको अनुहारमा के परिवर्तन आएको छ? पुल बनेका ठाउँमा के भएको छ? गजब लाग्छ मलाई अचम्म। कस्तो भने 165वटा बाटा बनाउने भयो अरे। के भनेर चुनावमा जान्छौँ हामी? के भनेर भोट मागेका थियौँ हामीले? आफ्नो क्षेत्रमा के कुरा गरेका थियौँ? यसमा पनि निराशा छ भने दुखी आत्माहरूप्रति म खेद मात्रै प्रकट गर्न सक्छु। मृत सपनाहरू बोकेर आशावादको नेतृत्व गर्न सकिँदैन सभामुख महोदय। कसै कसैलाई यस्तो हुन्छ, विध्वंस नै विकास देख्नेहरू, तर विकासको पनि एजेन्डा देख्ने साथीहरूमा पनि विचित्र मलाई के लागेको छ भन्दाखेरि त्यही बोलीमा लोली मिलाएर केही पनि भएन भन्नुहुन्छ, धरहरा बनेन। अब यो केही पनि देख्न, हेर्न, सुन्न सकिन्न भने एउटा मेरो विनम्रतापूर्वक सुझाव छ, कानमा रुवा राख्ने, आँखामा साउने चस्मा लगाउने। त्यसो भएपछि टन्टै साफ, विषय सकियो। यस हिसाबले जनतालाई निराश बनाउने गरी हामी नजाउँ। अर्को पनि कुरा म राख्न चाहन्छु, यदि प्रधानमन्त्रीले अगाडि सारेको विभिन्न पञ्चवर्षीय योजना वा अरू विकास निर्माणका योजनाहरूलाई हामीलाई देखेर, काम अगाडि बढेको देखेर साह्रै चिन्ता लागेको छ, प्रेसर बढेको छ भने यो प्रेसर थप बढ्नेवाला छ, यो घट्नेवाला छैन। किनभने जनताको चाहना विकास हो, परिवर्तन हो। कहाँनिर जनताले लोकतन्त्रलाई आफ्नो जीवनमा अनुदित गरेको देख्न सक्छन् सभामुख महोदय? उसले आफ्नो जीवनमा परिवर्तन आएपछि देख्न सक्छ। म अनुरोध गर्न चाहन्छु, विकासलाई हेर्ने दृष्टिकोण बदलौँ, तथ्याङ्कमा खेलौँ, आरोपमा मात्रै हामी समय बर्बाद नगरौँ। बरु जनता दङ्ग, नेताहरू भरङ्ग किन भएको, राजनीतिक दलहरू भरङ्ग किन भएको, यो कस्तो ऐठन हो? विचित्र खालको कुरा देखिएको छ। त्यसैले मेरो अनुरोध छ, राजनीतिक दलहरू भोलि जनताको बिचमा जानुपर्छ, आफ्ना एजेन्डा बोकेर, तथ्याङ्क बोकेर जाउँला सरकारमा उनीहरू, न उनीहरूले के बोकेर जानुहुन्छ? तपाईँको क्षेत्रमा भएको विकास त्यहाँको जनताले देखाएको छैन। मेलम्चीको पानी आएको जनताले टुटी खोलेर खान पिउन थालिसके, अनि त्यसको कुरा चाहिँ केही पनि भएन भनेर हामी जान सक्दैनौँ सभामुख महोदय। अर्को पनि कुरा छ, सरकार काम चलाउ के भने कसरी हुन्छ काम चलाउ सरकार? यो सरकार अहिले गठन भएको जगभित्र के छ? समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका निम्ति एक दलीय बनाउने हो कि दुई दलीय बनाउने हो कि तीन दलीय बनाउने हो, कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने, काम चलाउ भयो। कसरी काम चलाउ भयो? बरु विगतमा काम नचलाउ भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा लर्कनका लर्कन साथीहरूलाई बिना विभागीय बनाउँदा पनि काम गर्नै नपाउने सरकारमा पनि साथीहरू बस्नुभयो, मन्त्रीमण्डलको झुन्डमा लम्पट भएर बस्नुभयो। त्यो चाहिँ काम चलाउ थियो, यो काम चलाउ होइन। त्यसो भए झिक्नु पर्यो। विश्वासको मत प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो हिजो? फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने, आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ, विचारहरू, दृष्टिकोणहरू, मुद्दाहरू लिएर जनताका बिचमा जान सबै स्वतन्त्र छन्। यो हुन्छ। प्रतिगमन भयो। प्रतिगमन के भयो? जनताको बिचमा जानु प्रतिगमन हुन्छ भने अग्रगमन के हुन्छ? द्वन्द्वकालमा निरङ्कुश राजासित मिलेर शाही साम्यवाद लिएर आउनका निम्ति गरे वार्ता र छलफल चाहिँ अग्रगमन हो। प्रश्नहरू यस्ता पनि छन्। र प्रतिगमन यस्तै हुन्छ भने विकास निर्माणमा, राष्ट्रियताको सुदृढीकरणमा, लोकतन्त्र सुदृढीकरण गर्न जनताको बिचमा जाने कुरामा प्रतिगमन देखिन्छ भने म दावासाथ भन्न चाहन्छु, र कुनै पनि सरकारले त्यो गर्छ विश्वव्यापी मान्यताको हिसाबले। सभामुख महोदय, यस्तो प्रतिगमन, विकासको प्रतिगमन, निर्माणको प्रतिगमन, जनताको बीचमा उनको अभिमत लिन जाने प्रतिगमन यो देशमा बारम्बार भइरहन्छ, किनभने यहाँ लोकतन्त्र छ। यहाँ कुनै एउटा दलले सत्ता कब्जा गरेको विषय होइन, यहाँ चेक एन्ड ब्यालेन्सको सिस्टम छ। त्यसतर्फ हामीले महसुस गर्नुपर्दछ र मुलुकलाई निकास दिन नसक्ने हो भने ताजा जनादेशको कुनै विकल्प छैन। त्यसैले प्रधानमन्त्रीले वर्तमान अवस्थाको ठोस विश्लेषण गरेर संसद विघटन गर्नुभएको थियो। त्यो जनताको बीचमा जाने कुरा कुनै अलोकतान्त्रिक, असंवैधानिक वा लोकतन्त्र विरोधी कुरा हुने थिएन। त्यसो हो भने बेलायत, जापान, इजरायल, भारत जस्ता देशहरू प्रतिगामी हुन्, त्यहाँ पनि लोकतन्त्र छ। त्यसैले लोकतन्त्रको विश्वव्यापी मान्यतामा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्। त्यहाँनिर गएर हामीले को लोकतान्त्रिक हो, को लोकप्रिय हो, को अलोकप्रिय हो भन्ने थाहा पाउनु पर्दछ। चुनाव देख्न साथ फोबिया हुने साथीहरूले अनि प्रतिगमन भयो भन्ने, त्यसो भए चुनावै गराउनु छैन भने भोट माग्न नजाउँ, चुनाव नगराउँ, कस्तो लोकतन्त्र हो नयाँ बहस गरौँ। सभामुख महोदय, यो कुरा म अनुरोध गर्न चाहन्छु। क्रान्तिकारी लफाजीभित्र कम्फर्टेबल मात्रै हो भने भन्नु केही छैन। धन्यवाद।